नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। म श्रवण देउबा, प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट आज हामी हाम्रो प्रदेशको श्रृङ्खला जोडिरहेका छौँ। आज हाम्रो प्रदेशमा को कार्यक्रम, हाम्रो प्रदेश कार्यक्रममा आज प्रदेश नम्बर 7 ले कसरी प्रदेश नम्बर 7 संसद सचिवालयले लगायत संसदले प्रदेश सभाले कसरी काम गरिरहेको छ, भर्खरै मात्रै बजेट आएको छ, त्यो बजेटलाई पनि कसरी कार्यान्वयन गरिरहेका छन् र सरकारका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्, यिनै विषयमा कुराकानी गर्नका लागि आज हामी संसदीय दलका प्रवक्ता तथा नेपाली काङ्ग्रेसका निर्वाचन क्षेत्र नम्बर 5 ख का प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी जोड्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
जस्तै तपाईँ एउटा निर्वाचन क्षेत्र नम्बर 5 को ख को प्रदेश सभासद हुनुहुन्छ, सदस्य हुनुहुन्छ, आफ्ना जनतालाई एउटा एजेन्डा लिएर निर्वाचनमा होमिनुभयो र जितेर पनि अहिले प्रदेश सभामा हुनुहुन्छ। के कस्ता जनतालाई दिएका आफ्ना प्रतिबद्धताहरू पुरा गर्नलाई के कस्ता अभियान लिइराख्नु भएको छ, गरिराख्नु भएको छ?
अब हामीले जनतालाई आश्वासन दिएका नै हौँ, आश्वासन नदिएको पनि हुँदैन र जनताले आशा पनि गरिराखेका हुन्छ हामीहरूसँग, यो जितेर गएपछि हामीहरूलाई यो सहयोग गर्ला, यो ठाउँको प्रगतिको लागि केही न केही गर्ला भनेर जनताले गरेका हुन्छ। र त्यसको लागि अब हामीहरूको अहिले माघदेखि हामीले शपथ ग्रहण गरेका हो। माघ भन्नाले अहिले 4-5 महिना 5 महिना जति भयो हाम्रोमा आएको। जनताका मागहरूलाई सम्बोधन हामीले गर्नु नै पर्ने हुन्छ र त्यसका लागि हामीले योभन्दा पहिला 74-75 को बजेट आएको थियो, त्यसमा पनि उनीहरूका मागहरू सम्बोधन हुने गरेर हामीले आफ्नो तर्फबाट सरकारलाई योजनाहरू प्रस्तुत गरेका थियौँ, तर ती योजनाहरू लागू भएनन्। सायद सरकारले अब छोटो अवधिमा योजनाहरू अपूर्ण हुन सक्छ भनेर रोके पनि हुनसक्छ। त्यसपछि यो 75-76 को बजेटमा पनि जनताले मागेका, जनतालाई हामीले दिएका आश्वासनका कुराहरू सम्बोधन हुने गरेर अर्थमन्त्रीजीले हामीसँग पनि योजनाहरू माग्नु भएको थियो, त्यो योजना अन्तर्गत उहाँहरूलाई दिएको छ। अब हामी जनतालाई दिएको वचनमा जहाँसम्म आफ्नो प्रयास छ हामी 100% आफ्नो वचन पालना गर्नेछौँ भन्ने विश्वास दिलाउँछ।
जस्तै यहाँले 74-75 को जो बजेट आयो, अहिले पछिल्लो बजेट आएको छ, प्रदेश सभामा अर्थमन्त्रीले पेश गर्नुभएको छ, यसमा प्रतिपक्षी दलका, अब तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिपक्षी नै हुनुहुन्छ अहिले यो सरकारको, प्रदेश सरकारको तीव्र असन्तुष्टि पनि व्यक्त गर्नुभएको थियो यहाँहरूले। जस्तै असन्तुष्टि भए, जस्तै तपाईँले जनताको जो म्यान्डेट लिएर प्रदेश सभामा जानुभएको थियो त्यो तपाईँका माग सम्बोधन भएनन् जनतालाई भनेर त्यसको असन्तुष्टि व्यक्त गर्नुभएको थियो।
हजुर, त्यसका दुई तिनवटा कारणहरू छन्। ती कारणहरूमध्ये सबभन्दा पहिलो कारण त अर्थमन्त्रीज्यूले बजेट बनाउनुभन्दा पहिला हामी प्रत्येक सभासदबाट योजनाहरू माग्नु भएको थियो। आफ्नो आफ्नो तर्फबाट योजना दिनुहोस्, तपाईँको क्षेत्रमा कुन योजना अति आवश्यक छ, प्राथमिकताको आधारमा ती योजनाहरू दिनुहोस् भनेर हामी सबैलाई सबैसँग मागेका थियौँ, हामीले पनि दिएका थियौँ। तर जब त्यो बजेट आयो, बजेट आएपछि हाम्रा ती मागहरू सम्बोधन भएनन्, केही फाटफुट फाटफुट दिइयो, तर जो प्राथमिकता आधारमा परेका धेरै योजनाहरू नपरेका हुनाले पनि हामीले असन्तुष्टि गरेका थियौँ। त्यसको एउटा अर्को कारण के छ भनेपछि 7 नम्बर प्रदेशको जो सरकार छ यसले यो प्रदेशभरिको प्रत्येक क्षेत्रको विकासका योजनाहरूको अध्ययन र सङ्कलन गर्ने कुनै निकाय छैन। यसको सबभन्दा पहिलो निकाय भने हामीहरू नै हौँ, जो हरेक प्रत्येक निर्वाचन क्षेत्रबाट आएका हौँ। त हामीले दिएका योजनाहरू सरकारले प्राथमिकताको आधारमा राख्नुपर्नेमा नराखेका भएर पनि हामीले असन्तुष्टि जनाएका हौँ।
जस्तै असन्तुष्टि त जनाउनु भयो, जस्तै तपाईँले निर्वाचन क्षेत्र नम्बर 5 को खबाट प्रदेश सभासद हुनुभएको छ, जस्तै तपाईँको पनि परिकल्पना होला म यो आफ्नो एउटा प्रदेश सभामा गइसकेपछि यहाँका यस्ता यस्ता एजेन्डाहरू जनतालाई गरौँला, बाचा दिनु होला, तपाईँको परिकल्पना यो प्रदेशको तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा कस्तो बनाउने परिकल्पना गर्नुभएको थियो?
मैले त सबभन्दा पहिला जो प्राथमिकताका कुराहरू हुन्, प्राइमेरी कुराहरू, यो धनगढी उपमहानगरपालिका सुदूर यो 7 नम्बर प्रदेशको एउटा मात्र उपमहानगरपालिका हो। नाम महानगरपालिका भए तापनि यसको स्तर चाहिँ नगरपालिका जतिको पनि म देख्दैन। बजारको एउटा मूल सडक र दुई चारवटा यो ब्रान्च रोड बाहेक, त्यो छेउछाउको बस्ती बाहेक कुना काप्चातिर जाने भनेपछि त्यहाँ अझै पनि गाविसभन्दा पनि गाविस स्तरमा पनि नपुग्न सक्ने खालका टोलहरू मैले देखेँ, जहाँ अहिलेसम्म अब ग्रेभल समेत भएको छैन। अहिले यो बर्खाको टाइम छ, घुँडाभन्दा माथिसम्म पानी हुन्छ, हिलो त्यस्तै हुन्छ, केटीकेटीलाई स्कुल पुगाउन जानुपर्ने, बजार आउनुपर्ने कुराहरूमा त्यहाँका स्थानीय जनतालाई धेरै अप्ठ्यारो भएको छ। त्यो यस्ता प्राथमिक कुराहरूलाई मैले सबभन्दा पहिला सम्बोधन गर्नु खोजेको हो। र यो मेरो क्षेत्रमा मोहना नदी र कैलाली नाला यिनीहरूको डुबान र कटान सबभन्दा बढी मैले देखेको छ। यो हाम्रो 13 नम्बर श्रीलङ्कादेखि लिएर यो मोहना भन्सारसम्मको मोहना कटान भयो। त्यसपछि माथिबाट बगेर आउने भल जो आफैमा यो बाढी भएर आउँछ त्यसलाई किनारा लगाउने कुराहरू भए। यो अनि 1 नम्बर हाम्रो शिवनगरमा पनि त्यहाँदेखि लिएर तल धनगढी गाउँसम्म पुरा डुबान हुन्छ, ती कुराहरू भए। अनि यो अब चिकित्साका कुराहरू भए, शिक्षाका कुराहरू भए, धेरै कुराहरूमा हामीले जनतालाई आश्वासन दिएका थियौँ र जनताले नै माग गरेका कुराहरू हुन् यिनीहरू। र त्यस कुरामा केही कुराहरू यहाँ सम्बोधन भएका छन्। र विशेष गरेर यो श्रीलङ्कादेखि मोहनासम्म आउने जो बाढी छ र कटान छ त्यसका सम्बन्धमा मैले विशेष गरेर व्यक्तिगत रूपले नै भौतिक योजना तथा योजना मन्त्रीज्यूलाई यी कुराहरू मैले टिपाएको छु। धनगढीको सबभन्दा डुबानमा पर्ने क्षेत्र यो हो र फेरि अहिले जो यो भन्सार कैलाली भन्सारदेखि लिएर अतरेसम्म जो 6 लेन बनिरहेछ त्यसले पनि पानीको ओहोर दोहोर रोक्छ र त्यसले डुबान क्षेत्र झन् बढाउँछ। त्यस कारणले मन्त्रीज्यूलाई आग्रह गरेर यो क्षेत्रलाई विशेष गरेर हेरिदिनु होला भनेर मैले उहाँलाई उहाँका डायरीमै टिपाएर आएको हुँ र उहाँले यो गरौँला भन्नुभएको हो। यो बजेटमा चाहिँ त्यो परेन। त्यस्तै किसिमले मैले प्राथमिकताको आधारमा देखा यो धनगढी हसनपुरदेखि खुटियासम्मको सडकलाई पिच गर्नुपर्ने 10 किलोमिटरको बाटो हो। त्यो धुल्याम्मै भएर हिल्याम्मै भएर स्थानीय जनता असाध्यै परेसान छन्। पटक पटक त्यसलाई बनाउनुको लागि त्यसको स्तर उन्नतिको लागि मुख्यमन्त्री जहाँका पनि जनता आफै पुगे। मैले पनि आफ्ना योजनाहरूमा त्यो दिएका छु। त्यो धेरै ठुल्ठुला त नभनौँ, सामान्य योजनाहरू पनि सरकारले सम्बोधन गरिदिएको छैन।
जस्तै यहाँले भन्नुभयो तपाईँले यो प्रदेश सरकारले सम्बोधन गरिदिया छैन भन्नुभयो, तपाईँ एउटा जनप्रतिनिधि भएर एउटा एक क्षेत्रको प्रतिनिधित्व गरेर यहाँका नागरिकका जनताको प्रतिनिधित्व भएर एउटा प्रदेश सभामा हुनुहुन्छ, तर समेटेन तपाईँहरूका कुरा भन्दाखेरि एउटा 2/3 दम्ब लिएर अहिले सरकार बनाएको छ प्रदेश सरकार, त्यसैको मातहतमा आआफ्ना प्रदेश सदस्यहरूकामा बढी बजेट हाल्या या के छ, के पाउनुभयो यहाँले?
त्यस्तो पनि देखियो। पहुँचवालाको यहाँ पनि कस्तो भयो भने चाहिँ पहुँचवाला त्योभित्र पनि पहुँचवाला भयो। फेरि आफ्नै पार्टीभित्र पनि उहाँहरूको जो सरकारवादी दलहरू छन् उहाँहरूको पनि आफ्नो पार्टीभित्र पहुँच भएका ले पाएका देखियो। धेरै जस्ता उहाँका पार्टीभित्रका सभासदहरूले पनि उहाँले चाहेको कुरा नपाइएको छ। त हामी त झनै अझै पछाडि परेका छौँ। 2/3 दम्ब त नहोइन, तर 2/3 दम्बको गन्ध चाहिँ देखिन्छ। उहाँ सरकारको काम कुराहरू हेर्दाखेरि ती कुराहरू किन हामीसँग योजना मागियो तर योजना हामीहरूका लागू भएनन्। हामीसँग प्रदेश नम्बर 7 को लागि कस्तो किसिमको योजना बनाउनुपर्छ भनेर नीति कार्यक्रम बनाउनुपर्छ भने ती कुराहरू हामीसँग लिइयो, तर ती पनि समावेश भएनन्। त्यसैले उनीहरू आफ्नै ढङ्गले जाने सायद दम्ब हो कि भन्ने लाग्छ।
जस्तै यहाँले भनिराख्दाखेरि आफ्नै तरिकाले जाँदाखेरि दम्ब दिएर जाँदाखेरि आफ्नै पेलेर लैजाँदाखेरि तपाईँले प्रतिनिधित्व गर्ने ठाउँका जनताहरू त आखिर वञ्चित भयो नि त विकासका, तपाईँका कुराहरू एडजस्ट भएनन् भने यसका लागि त तपाईँले संसद सभामा त्यो प्रदेशको संसद सभामा कम्ती खबरदारी गर्नुपर्ने, कम्ती आफ्ना कुरा पुगेनन् भने आम जनताका माझ जानुपर्ने, लेखिदिएर सबै इत्यादि कुराहरू गर्नुपर्ने थियो।
हुन्छ, भएनन् हो,
जनताहरू त तपाईँले जितेर पठाइसक्यो, अब हुन्छ हाम्रो प्रदेश सदस्यले गर्नुहुन्छ भन्ने आशा लिएर बसिरहेको हुन्छन्।
हुन्छ।
यसका लागि तपाईँले प्रदेश सभामा कस्ता कस्ता कुराहरू गरिराख्नु, दबाबमूलक कार्यक्रम के गरिराख्नु भएको छ?
यो दबाबमूलक कार्यक्रम भन्नको लागि हामीले अहिले जो 75-76को बजेट आयो, नेपाली कङ्ग्रेसले त्यसमा 2-3 कारणले त्यसलाई वर्कआउट गर्यो, त्यसको विरोध पनि गर्यो, रोस्टमबाट पनि विरोध गर्यो, वर्कआउट पनि गर्यो। एउटा त हामीहरूको योजना प्राथमिकताको आधारमा नहालिदिएको, हचुवाको भरमा पनि हालेको छ। मैले दिएका योजनाहरू पनि हालेको छ। जस्तो फाप्ला मैदानको क्रिकेट मैदानको कुरा गरेका थिएँ, 5 करोड रुपियाँ त्यसमा पनि हालेको छ। एक दुई ठाउँमा यो अब सामान्य तटबन्धनका लागि पनि दिएको छ। तर त्योभन्दा पनि हामीले दिएका योजनाहरू समावेश नगरिदिँदा हामीहरूको पार्टीको सम्पूर्ण पार्टीका चाहिँ संसदीय दलका हामी अब सदस्यहरू छौँ, मेरो मात्र होइन सबैको अलि मानमर्दन भए जस्तो पनि लागेको छ। त्यसको लागि हामीले त्यसमा पनि विरोध गऱ्यौँ र संसद वकआउट पनि गऱ्यौँ। त्यसमा संशोधन प्रस्ताव त हामीले ल्याएनौँ, तर सरकारबाट एउटा फेरि सरकारको जो बजेट आएछ, बजेटको एक दुई ठाउँमा कस्तो आएछ भनेपछि डल्ला बजेटहरू आएछन्। यति अरब रुपियाँ यसको लागि के को लागि भनेर भने त्यो छुट्याएको छैन, त्यत्तिकै डल्लो राखेको छ। हामीहरू एउटा त्यो विरोध के छ भनेपछि त्यो डल्लो किन राख्ने, त्यसलाई विषयगत रूपमा त्यसलाई शीर्षक वाइज त्यसलाई छुट्याइदिने, त्यो कमसेकम त्यसमा त हामीहरूको सम्बोधन हुनसक्छ, हामीहरूका छुटेका योजनाहरू लागू हुन सक्छन्,
जस्तै अब अरबौँका बजेट एउटा शीर्षकमा राखेपछि पछि वितरण गर्दाखेरि आफ्नो मनोमानी ढङ्गले वितरण गर्न सक्छन् भन्नेलाई खबरदारी गर्न खोज्नुभयो तपाईँहरूले।
सक्छ पनि। हजुर, हामी त्यो खबर गर्दाखेरि खोज्नु खोजेको हो। र हामीले यो अब बजेट हुँदाखेरि पनि हामीले दुईवटा कुरा विशेष गरेर भनेको छ कि यो एउटा कार्यकर्तामुखी भएको छ, यो कार्यकर्तालाई बाँड्ने खालको भएको छ, र अर्को यो जो डल्लो बजेट हो, डल्लो बजेट मिसयुज हुनसक्छ, त्यो पनि कार्यकर्तालाई नै बाँडिन्छ। त्यसकारण त्यसलाई फुटाएर योजनाबद्ध तरिकाले विषयगत को आधारमा त्यसलाई बाँडफाँड गर्नुपर्छ भन्ने हामीहरूको धारणा हो।
अहिले तपाईँहरूका योजना, तपाईँका माग पुरा भएपछि त्योतिर ब्याक हुनुभयो कि वास्तवमै अब ती डल्ला बजेटहरूलाई, ती बजेटलाई सबै समानुपातिक तरिकाले सबै ठाउँ वितरण गरेपछि तपाईँहरू चुप हुनुभयो?
यो कस्तो हुन्छ भने भाइ, वचन एउटा मुख्य कारण हुन्छ। सरकारसँग प्रतिपक्षले लेखेर वचन दिनुभन्दा पनि मौखिक वचन बढी मूल्यवान हुन्छ। र त्यसमा पनि सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यू र अर्थमन्त्रीज्यूले रोस्टममा आएर सदनको सामान्यमा, पत्रकारहरूको सामान्यमा हामी प्रतिपक्षका विपक्षका मागहरू पनि सम्बोधन गर्नेछौँ, जो यसमा सम्बोधन हुन सकेन त्यो आगामी दिनमा यो बजेटमा संशोधन गरेर अथवा त्यो भनौँ अब त्यसलाई उनीहरू आफ्नो भाषामा त्यो डल्लो फुटाएर भनौँ गर्नेछौँ भनेर सदनको सामान्यमा वचन दिइसकेपछि हामीले त्योभन्दा बढी प्रेसर गर्न उचित मानेनौँ।
अहिले प्रदेश सभामा तपाईँहरूको यो वरीयता क्रमलाई पनि अहिले ठुलो विषय उठिराखेको छ, संसद सभामा चलिराखेको छ कुराहरू। यो खासमा यहाँहरूको वरीयता के हुनुपर्ने र कहाँ राखिया छ?
यो वरीयता क्रम वास्तवमा एउटा हचुवाको भरमा ल्याएको छ। हामीलाई एउटा सचिवभन्दा पनि तल्लो स्तरमा राखेको छ। सचिव, मुख्य सचिव यिनीहरू जो छन् यिनीहरूभन्दा पनि तल ती सचिवहरूलाई हामीले के भन्छ मनोनयन गर्नुपर्ने, ती सचिवहरूलाई हामीले तलब खुवाउनु पर्ने, ती सचिवहरूको लागि हामीले नियम कानुन बनाइदिनु पर्ने र ती सचिवभन्दा हामीलाई तल राख्नुपर्ने, यी धेरै कुरा, त्यो सचिव मात्र होइन, त्यस्ता धेरै कुराहरू छन् जो जुन ऱ्याङ्कमा हामीले हुनुपर्ने त्यो ऱ्याङ्कमा हामीले भएर हामी 13औँ 14औँ ऱ्याङ्कमा छौँ, जबकि हामीले हुनुपर्ने 8औँ 9औँ ऱ्याङ्कमा हामीले हुनुपर्ने। कमसेकम जो माथिल्लो सदन छ, सङ्घीय सदन छ, त्यो सदनभन्दा एक स्टेप दुई स्टेप हामीले तल हुनुपर्ने, किनभने यो पनि एउटा विधायिका हो, यसले पनि आफ्नो प्रदेशको सरकार चलाउँछ, आफ्नो सरकारको लागि विधेयकहरू बनाउँछ। भनेपछि ऊ सरकारपछि यो सरकार हुनुपर्ने, यो सरकारपछि अनि स्थानीय सरकार हुनुपर्ने। तर स्थानीय सरकार आफ्नो ठाउँमा छ र हामीहरूलाई ऱ्याङ्किङको हिसाबले धेरै तल राखेको हुनाले हामीहरूको एउटा सार्वजनिक यो सार्वजनिक सरोकार भन्नाले हामीहरूको एउटा प्रस्ताव हामीले नै दर्ता गराएको छ। म पनि त्यसको समर्थक हुँ। सरकारले पनि सम्बोधन गरेको छ यसमा र यसको लागि अगाडि बढाउनुको लागि सङ्घमा पठाएको छ।
जस्तै तपाईँहरूको यो मर्यादाक्रम, पदीय मर्यादाक्रम यो प्रदेशमा मात्रै हो कि देशभरिमै त होला नि त? आखिर देशभरिबाटै आउने होला।
देशभरिको नै हो।
जस्तै अब अन्य प्रदेशहरूमा अहिले यसका बारेमा पनि चर्चा चलिराखेको होला, तर अब यो कहिलेसम्म सम्बोधन हुन्छ?
हजुर
जस्तै बाहिर यसको कतै सम्बोधन भएन भने यहाँहरूले के गर्नुहुन्छ अनि?
हजुर हो, त्यही अप्ठ्यारो परिरहेको छ। यो माथिको सरकारबाट, सङ्घीय सरकारबाट यी कुराहरू चाँडो चाँडो नभइदिनाले अहिले यो बजेटमा पनि बडा अप्ठ्यारो आइरहेछ। एउटा अप्ठ्यारो के आएछ भनेपछि अब यो बजेटमा अब हामीहरूले पाउने सेवा सुविधा र कर्मचारीहरूले पाउने सेवा सुविधामा अलिकति अन्यलता छाएको छ। अब जो कर्मचारीहरूले पाउने सेवा सुविधा हो, जसको ऱ्याङ्किङ हामीभन्दा माथि छ, त्योभन्दा यदि हामीले तल राख्यौँ आफूलाई भनेपछि अनि हामीले आफ्नो ऱ्याङ्क, हाम्रो मर्यादा क्रम त्योभन्दा माथि हुनुपर्छ भनेको कुनै अर्थै आएन, हैन। माथि राखौँ भनेपछि मर्यादा क्रममा हामी तल छौँ। यदि यस्ता अप्ठ्यारोहरू हामीमा आइपरेका छन्। त्यसले सरकारले यी कुराहरू चाँडोभन्दा चाँडो सम्बोधन गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
जस्तै यी त भयो एउटा पदीय मर्यादाक्रम भए र सरकारले गरेका गतिविधिहरू पनि तपाईँहरू एउटा निगरानी प्रतिपक्षले हेर्ने दृष्टिकोण अनुसारले गरिराख्नु छ। तर उनीहरूले प्रदेश सरकारले मनोमानी तरिकाले, यहाँले भन्नुभयो मनोमानी तरिकाले काम गरिरहेका छन्। जस्तै अब विभिन्न मन्त्रालय आफ्ना फाँटहरू छन्, तिनले आफ्नो एउटा विकासका कुराहरू गरिरहेका छन्। यसले गर्दाखेरि उहाँहरूका काम कर्तव्यहरूमा तपाईँहरू असन्तुष्ट त स्वाभाविक रूपमा पहिल्यैदेखि तपाईँले अहिलेसम्म प्रदेश सदनमा कुरा गरेकादेखि लिएर सबैमा आइरहेका छन्। अब चाहिँ खबरदारी गर्नका लागि यहाँहरूले के कस्ता भूमिका चालिराख्नुहुन्छ? अब
हामीले सबभन्दा पहिला गर्नुपर्ने म के देख्छु भनेपछि हामीले जो सरकारले हामीसँग नीति तथा कार्यक्रम कस्तो बनाउनु पर्छ भनेर हामीसँग पहिला त्यो माग गरेका थियो। हामीले एउटा खाका कोरेर दिएका थियौँ। त्यो खाकामा हामीले दुई तिनवटा कुरा मुख्य मुख्य कुराहरू राखेका थियौँ। यो देशको, यो प्रदेशको गौरवका कुराहरू राखेका थियौँ, यहाँ पर्यटनका कुराहरू राखेका थियौँ, यहाँको भौतिक विकास, सडक विकासका कुराहरू हामीले राखेका थियौँ, यहाँका जडीबुटीहरूको कुरा राखेका थियौँ, यहाँ मल कारखानाका कुराहरू राखेका थियौँ, यहाँ हामीले प्राविधिक विद्यालयका कुराहरू राखेका थियौँ। ती कुराहरू कुनै पनि सम्बोधन यहाँ भएका छैनन्। अरू त छोडौँ, खप्तडलाई हामी यति मूल्य मान्यता दिन्छौँ, यो पुरा देशभरि खप्तडको यति ठुलो नाउँ छ, एउटा खप्तडलाई समेत हाम्रो पर्यटकीय क्षेत्र हो भनेर पनि सम्बोधन गरिदिएका छैन। जब पर्यटकीय क्षेत्र आफैलाई हुँदैन, आफैलाई खप्तडमा गर्व छैन भनेपछि सरकारले के गर्ला? पर्यटनको पहिचान गर्ने भनेको छ, जब यो पर्यटनका लागि उसले हामीले छुट्याएर दिएका छौँ र उनीहरूलाई पनि थाहा छ खप्तड एउटा पर्यटन क्षेत्र हो, बडीमालिका क्षेत्र हो, सैपाल हिमाल क्षेत्र हो, यो के भन्छ यो शुक्लाफाटा त्यो हो, जोखरताल हो, उता यो के भन्छ घोडाघोडी ताल हो, टिकापुर हो। त्यो यी कुराहरूलाई पनि सम्बोधन गर्न सकेन। यहाँ प्रदेशका गौरवका कुराहरू पनि एउटा पनि राखिदिएन।
जस्तै तपाईँले चुनावी एजेन्डामा हेर्दाखेरि जस्तै अब धनगढी उपमहानगरपालिकालाई एउटा अन्तर्राष्ट्रिय नाका पनि छ, गौरीफन्टा नाकालाई स्तरोन्नति गर्ने र भन्सार नाका बनाउने भन्नुभएको थियो। तर अहिले यो भन्सार पनि अब कैलालीको टिकापुरतिर सरिराखेको अवस्था छ। यसले गर्दाखेरि तपाईँले त ऊ गौरीफन्टा नाकालाई राम्रो बनाउने भन्नुभएको थियो, तैपनि झन् स्तरोन्नति हुन छोडेर स्तर खस्किराखेको छ। यसले गर्दाखेरि त यसले तपाईँको मतदाताले ठुलो रुष्ट र जनाइराखेका पनि छन् असन्तुष्टि।
हो, असन्तुष्टि जनाएको छ। अलिकति यी कुराहरूमा अलिक कन्फ्युजन छ, पब्लिकलाई कन्फ्युजन छ, हामीलाई पनि थियो र यो कन्फ्युजन हामीले हटाउनु पर्ने धेरै जरुरी छ। एउटा कुरा के भन्छ, यो गौरीफन्टाको नाका हटाएर खगरौलामा राखिया होइन, पहिलो कुरा खगरौलामा थप गरिया हो। त्यस्तै 5-7 वटा अरू नयाँ नाकाहरू खुलेका छन् देशभरिमा, तीमध्ये एउटा खगरौला पनि हो। यो गौरीफन्टा नाकालाई बन्द गरेर उता खोल्ने कुरा होइन, एक कुरा। र अर्को कुरा के भने चाहिँ गौरीफन्टा नाकाको स्तर उन्नति गर्नुपर्छ भन्ने हामीले भनेकै हौँ। त्यो भन्ने दुई तिनवटा कारण छ। एउटा कारण त के भन्छ, सुदूरपश्चिमाञ्चल भनौँ या 7 नम्बर प्रदेशको यो परापूर्वकालदेखि अङ्ग्रेजको पालादेखि यो नाका चलिआएको हो र यही नाकाबाट नै यहाँका पर्यटनका कुराहरू, विकासका कुराहरू हुन गर्दथे, त्यो कारणले पनि हामीले गरेका हो। र अर्को कुरा, कमरेड प्रचण्ड नेपालको प्रधानमन्त्री हुँदाखेरि अहिले भर्खरै शेरबहादुर देउवाभन्दा पहिला उहाँ इन्डिया जानुभयो, भारत गएर उहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो विषयमा मौखिक सहमति गरेर आउनुभएको थियो। त्यसपछि मैले टिपेर राखेको छु, सन् 2017 अगस्त 23 तारिकदेखि 27 तारिकको बिचमा शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला उहाँ र मोदीको बिचमा लिखित एउटा सम्झौता भएको छ, 33 नम्बरमा छ। उहाँहरूले लेखेको जो सम्झौता गरे हो त्यो सम्झौताको 33 नम्बरमा यो स्पष्ट लेखेको छ कि गौरीफन्टाको नाकालाई स्तर उन्नति गराउने भनेर। तर एउटा बडा विडम्बनाको के छ भनेपछि मेरो यो तिमीहरू कहाँ विकास गरिदिन्छु ल्याउ भनेर दिँदा पनि नेपाल सरकार मौन परेर बसेर भइरहेछ। नेपाल सरकारले भारत सरकारलाई घचघच्याउन सकेका छैन। त्यो घचघच्याउन नसकेका भएर हामी पछि परेका हौँ। त्यसैले हामी जुनसुकै ठाउँमा जान्छौँ, जहाँ हामीले बोल्नुपर्ने, जहाँ हामीले भन्नुपर्ने हुन्छ, हर एक ठाउँमा हामी भन्छौँ कि नगरपालिकाले पनि यसलाई गर्नु पर्यो, अगाडि उन्नति गराउनु पर्ने हुन्छ, नत्र धनगढी नगरपालिका ओझलमा पर्छ। आफ्नो अस्तित्व बचाउनको लागि पनि गौरीफान्टाको नाकाको स्तर बढाउनु पर्ने धनगढी नगरपालिकाले आफ्नो तर्फबाट लाग्नुपर्छ। यो प्रदेशको स्तर बढाउनुको लागि पनि प्रदेश सरकारले पनि लाग्नुपर्ने हुन्छ र नागरिक समाजले पनि लाग्नुपर्ने हुन्छ।
जस्तै यहाँले भन्नुभयो 33 नम्बर बुँदा सम्झौताको 33 नम्बरमा बुँदामा यो सम्झौता गौरीफन्टा नाका, धनगढी गौरीफन्टा नाकाको जो स्तरोन्नति गर्ने भनेको छ, तर यो प्रेसर तयारी गर्न नसक्या आखिर तपाईँहरूलाई पनि त जिम्मेवारी, आखिर जिम्मेवारी तपाईँहरूकै हो।
हजुर, हो, जिम्मेवारी हो, हामीहरूको हो, कतै कतै त्यसमा दुई मतै छैन।
जनप्रतिनिधि जनताले तपाईँलाई गरिदिनुहोस् भनेर पठाएको छ तपाईँले क्याबिनेटमा। अब त्यो अहिलेसम्म नहुन कारण त
हजुर, हो, अहिलेसम्म नहुन कारण एउटा जस्तो अहिले तपाईँले भन्नुभयो नि खखराला नाकाको कुराहरू, खखराला नाका हुन्छ, गौरीफन्टा बन्द हुन्छ भन्ने यहाँ एउटा जो हावा फैलियो, त्यसले गर्दाखेरि जनता जागे। त हामीहरू एउटा बानी कस्तो रहेछ भनेपछि उता के भइसकेपछि मात्र हामी जाग्ने, नत्र सरकारले गर्ला नि भनेर परिराख्ने। तर अब अवस्था कस्तो आएछ भनेपछि सरकारलाई हामीले घचघच्याउनु पर्ने अनिवार्य भइसकेको छ। विभिन्न माध्यमबाट मैले भने धनगढी उपमहानगरपालिकाले पनि आफ्नो तर्फबाट, प्रदेशले पनि, सरकारले आफ्नो तर्फबाट, पब्लिकले आफ्नो तर्फबाट घचघच्याउनु पर्ने हुन्छ। र केही दिनभित्रै यहाँ पर्यटन मन्त्री आउँदै हुनुहुन्छ, 30-31 गतितिर हो सायद, त्यति बेला पनि उहाँसँग यी कुराहरू हामी राख्नेछौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। कार्यक्रम हाम्रो प्रदेशमा हामी यस प्रदेशका एजेन्डाहरू केन्द्रसम्म जोड्ने र यहाँका कुराहरू सम्प्रेषण होस् भनेर हामीले कार्यक्रमको उद्देश्य छ। र अन्तमा यस प्रदेशसभाको सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, के भन्नुहुन्छ?
सबभन्दा पहिला जुन क्षेत्रबाट म जनताले मलाई चुनेर पठाएका हुन् त्यो क्षेत्रको लागि जनताले जागरुक नभइकन हुँदैन। मैले आफ्ना दिएका बाचाहरू, हाम्रो सरकार भएको भए एउटा कुरा हुन्थ्यो, आफू सरकारमा नभएको बेला, प्रतिपक्षमा बसिराखेका बेला हामी आफ्नो तर्फबाट गर्ने प्रयास हामी गर्ने नै छौँ। तर यसो सँगसँगै जनताले पनि सरकार कहाँ गएर हामीलाई यो चिज चाहियो भनेर जनताले पनि यदि सरकारलाई प्रेसर गर्यो भनेपछि हामीलाई एउटा त्यो सजिलो हुन्छ। र अर्को कुरा, हामीले धनगढी मात्र होइन, हामीले यो पुरा 7 नम्बर प्रदेशलाई अगाडि बढाउनको लागि सुदूर यो अब 7 नम्बर प्रदेशमा एउटा मात्र उपमहानगरपालिका भएको यो ठाउँले पुरा प्रदेशलाई नै उन्नतिमा लैजान सक्छ। त्यसको लागि धनगढी नगरपालिकाले बिउजिनुपर्छ र केही न केही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकबिन, आज हामीले हाम्रो कार्यक्रम हाम्रो प्रदेशमा प्रदेश नम्बर 7 को प्रदेश सभाका सभासद तथा नेपाली काङ्ग्रेसका तर्फ संसदीय दलका प्रवक्ता दिलीराज पाठकसँग हामीले दिलीराज पन्तसँग हामीले कुराकानी गऱ्यौँ। समग्र हामीले यस प्रदेशमा र उहाँले कसरी काम गरिराख्नु भएको छ यिनै विषयमा कुराकानी गऱ्यौँ। आजको हाम्रो प्रदेशको निर्धारित समय सकिएको छ। म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।